तपाईँलाई हाम्रो च्यानल स्वागत छ है। यसरी आज मङपुमा शिक्षाका विषय, राजनीति विषय लिएर एउटा पोस्टरिङ भएर भर्खरै मात्र हामीलाई के अरे गोजा मङ्पुहरूले उहाँहरूले एफआइआर गरिसकेको एउटा कपी दिएर है उहाँहरूले भन्नुहुँदैछ कि तपाईँहरूले पोस्टर च्यात्यो भन्ने आरोप लगाइरहेको छ नि है। यो के कारण भएको हो, यसबारे अलिकति तपाईँले विस्तृत रूपमा जानकारी दिनुहोस् न। खास कुरा के हो, किनभने मङ्पुलाई अशान्ति भइरहेको छ भन्ने उहाँको गुनासो छ है। खास कुरा के बताइदिनुहोस्।
अब यो पोस्टरिङ गरेको काण्ड चाहिँ मलाई थाहा पनि थिएन, अहिले भर्खर मात्रै चाल पाएँ मैले। यहाँ गोजा मङ्पुले हाम्रो माननीय कार्यकारी सभासद रतन थापाको उहाँको पर्सनल मूल विषय लिएर चाहिँ अब त्यो स्कुलमा राजनीति गरेको भन्ने मामलामा चाहिँ पोस्टरिङ गरेको कुरा चाहिँ मैले अहिले भर्खर चाल पाएँ र पोस्टर उठायो भन्ने कुरा पनि मलाई थाहा छैन। र म यहाँ माथि ग्राउन्डमा, पब्लिक ग्राउन्डमा साथीभाइहरूसँग काम गरिरहेको थिएँ र अहिले भर्खर चाल पाएको। र यो जुन चाहिँ पोस्टर काण्ड गर्यो उहाँहरूले, यो चाहिँ बेबुनियाद कुराहरूमाथि उनीहरूले गरिरहेको छ। र स्कुलमा राजनीति गरियो भन्ने कुराहरू उहाँले जुन कुराहरूले त्यो हामी अस्ति मिडियामा मैले देखेको थिएँ, एकजना भाइ बोल्दै थियो। र यो चाहिँ अब स्कुलभित्र राजनीति गरेको त हामीलाई कसैलाई पनि थाहा पाएको छैनौँ। र जिटिएको एउटा पद्धति अनुसार माननीय रतन थापा स्वयं स्कुलको म्यानेजिङ कमिटीको अहिले प्रेसिडेन्ट भएर आउनुभएको छ र उहाँको निगरानीमा जुन त्यहाँ टिआइसीको प्रक्रिया थियो त्यो एकदमै जुन स्कुलको एउटा सिस्टम छ, टिआइसीमा जाने जुन लगाउने जुन एउटा प्रक्रिया छ, त्यो प्रक्रियालाई हुबहुब त्यसलाई गरेर त्यो टिआइसीको प्रक्रिया गरेको छ त्यहाँनिर। र त्यसमा कुनै किसिमको राजनीति भएको हामीले थाहा पाएका छैनौँ। र यो जुन यो विषयलाई लिएर मङ्पुको उल्टा शान्ति श्रृङ्खला नै भङ्ग गर्ने किसिमको पोस्टर काण्डहरू उहाँहरूले गरिरहेको छ, यो जुन चाहिँ प्रोपागान्डाको राजनीति गरिरहेको छ, यसको चाहिँ हामी विरोध गर्छौँ। र उहाँहरूलाई हामी एउटा अपिल गर्छौँ कि त्यो टिआइसीको प्रक्रिया कुन प्रकारले गरिन्छ र कसरी भएको छ भन्ने कुरो चाहिँ बरु उहाँहरूले स्कुल परिवारसँग बसेर उहाँहरूले बुझ्यो भनेदेखि चाहिँ अति राम्रो हुने थियो। र त्यो बोल्नुभन्दा अगाडि र पोस्टर काण्ड गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूले स्कुल परिवारसँग, स्कुलको प्रशासनसँग बसेर उहाँहरूले बुझेको भएदेखि चाहिँ उहाँहरूलाई सायद क्लियर हुने थियो।
हजुर, र तपाईँको समर्थकहरूले पोस्टर दिउँसै च्यात्यो भन्ने उहाँको आरोप छ नि, यस विषयमा के भन्न चाहनुहुन्छ र मङ्पुको शान्ति श्रृङ्खला भङ्ग गर्यो भनेर भन्नुहुँदैछ है, योबारे के भन्न चाहनुहुन्छ र उहाँहरूले यस विषयमा एफआइआर पनि गरिरहेको छ भनेर भन्नु।
अब हाम्रो बगुन्द्रो कार्यकर्ताहरू छ मङ्पुमा, मङ्पु लाब्दा समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बगुन्द्रो कार्यकर्ताहरू छ, हाम्रो ज्ञात अज्ञात कार्यकर्ताहरू छ। र मङ्पुमा रतन थापालाई चाहने मान्छेहरू बहुत छ र उहाँको विरुद्धमा उहाँको नाम गरेर पर्सनल त्यसरी पोस्टर टाल्दाखेरि हाम्रो कार्यकर्तालाई सायद निश्चित रूपमा लाग्यो होला, कसैलाई न कसैलाई लाग्यो होला। र यसो हुँदाखेरि यो पोस्टरमा जुन किसिमको त्यो उत्तेजना सृजना गर्ने, मङ्पुको शान्ति श्रृङ्खलालाई नै भङ्ग गर्ने किसिमको जुन किसिमको पोस्टरहरू लगाएको रहेछ र त्यो निश्चित रूपमा त्यो कार्यकर्ताहरूले, हाम्रो समर्थकहरूले, हाम्रो शुभचिन्तकहरूले नसहने किसिमकै हो त्यो। र यो उल्टा शान्ति श्रृङ्खला भङ्ग गर्ने प्रोपागान्डाको राजनीति गरेर मङ्पुको शान्ति श्रृङ्खलालाई बिगार्ने किसिमको जुन पोस्टर काण्ड गरेछ, हामी त्यसको घोर विरोध गर्छौँ। र यो जुन मङ्पुमा पोस्टर काण्ड गरेछ, निश्चित रूपमा मङ्पुको लागि यो एकदमै राम्रो भएन।
हजुर, र जुन प्रधान अध्यापकको है नियुक्ति भएको छ नि, यो कस्तो प्रकारले भएको छ, सही प्रकारले नै भएको छ?
एकदम सही प्रकारले भएको छ। जुन त्यो हेडमास्टरको त्यो एउटा क्राइटेरिया हुन्छ स्कुलमा,
यो कहिले र कसलाई गरिएको छ, यो बारेमा अलिकति बताइदिनुहोस् न।
निश्चित रूपमा त जो सिनियर छ, जसको क्राइटेरिया फुलफिल छ, उसले नै पाएको छ।